हामी अहिले कोटेश्वरको भाटभटेनीमा छौँ। भाटभटेनीमा अबको केही बेरमा यहाँ अनुगमन हुँदैछ। तपाईहरूले स्क्रिनमा देखिरहनु भएको छ महानगरका प्रहरीहरू। तपाईँहरूले भाटभटेनीमा अहिले अनुगमन भएको देखिरहनु भएको छ।
त्यो एउटै कम्पनीको त्यो सुभाष अर्जुनको भयो।
तैपनि त्यहाँ चाहिँ डेट राखेको छ। हिजो भेटिएको त्यो कालीमाटीमा भेटिएको त्यो के अरे त्यो डेट एक्सपायर भएका त्यो अब एउटा गोदामभित्र उसले चाहिँ छुट्याएर राखेको रहेछ है, छुट्याएरै राखेर यो मैले चाहिँ अब यो छुट्याएर राखेको छु, यो नष्ट गरेर पठाउन खोजेको हो भनेर चाहिँ उसले स्पष्ट भनिसकेपछि अब हामीले चाहिँ उसलाई के भन्दाखेरि ल छुट्याएर राख्दा पनि अब गोदामभित्र चाहिँ नराख्नु भने मेरो अर्को कोठा नभएको कारणले गर्दाखेरि हो यस्तो भएको भनेर चाहिँ उ गर्दाखेरि सामान्यतया उ हेर्दाखेरि त्यो ठिकै जस्तो लाग्यो हामीलाई र अब आइन्दा यस्तो नगर्नु भनेर त्यो सामान चाहिँ हामीले जफत गरिदियौँ।
हजुर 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 हजुर। तर तपाईँहरूकै अगाडि त्यहाँ चाहिँ संयोग पसलहरू थुनेर चाहिँ पसलेहरूले रमिता देखाएका छन्, उनीहरूलाई चाहिँ कारवाही गर्नु पऱ्यो नि त।
हो त्यो चाहिँ अब त्यसको होइन त्यसको लागि चाहिँ
तपाईँले खोइ तपाईँहरू निरीह बन्नुभयो, तपाईँहरू स्थानीय सरकार
अब यसो निरीह भन्दा अब
हेरेर टुलु टुलु हेरेर फर्किने बाहेक के गर्नुभयो त अहिले?
त्यसको निम्ति अब छिटै त्यो एक्सनमा जान्छौँ हामी।
जानुहुन्छ जस्तै आज उपमेयर साहब पनि आउने कुरो।
अब अहिले दसैँ अगाडि नभ्याइहाल्ला, अब बिस्तारै यो प्रक्रिया यो हाम्रो चाहिँ यो अभियान जुन छ नि यो चाहिँ अब निरन्तर रूपमा अघि बढ्छ।
हजुर हजुर हजुर।
अनुगमन गर्ने मात्रै काम भयो, तर कारबाही नहुने हो भने त अनुगमन त त्यो नाटक जस्तो मात्रै भएन र सर।
अब अघि यस्तो हो नि त, अनुगमन भन्दा पनि अब अनुगमन पनि एउटा चाहिँ अलिकति औचित्यको आधारमा पनि हेर्नु पऱ्यो नि त अलिकति।
कारबाहीको दायरामा नआउने हो भने त त्यसको औचित्य के त नि?
अब त्यहाँ चाहिँ उसले चाहिँ यसो हेर्दाखेरि अब सामान्यतया त्यति छुट्याएको एउटा आधार त देखायो नि, तपाईँहरूले यहाँ धेरै उपस्थित हुनुभएको थियो होला त्यो हिजो होइन, किनभने उसले अब त्यो त्यस्ता खालका डेट एक्सपायर भएका चाहिँ सामानहरू एक ठाउँ चाहिँ थुपारेर यो मैले नष्ट गर्न खोजेको हो भनेर ऊ आफैले चाहिँ पहिल्यै बताइसकेपछि
हो, छुट्याएर त राखियो, तर किन राखियो लामो समयसम्म भन्दा मिसाउन खोजिएको त्यो पनि त हुन सक्थ्यो होला।
अनि यसो मिसाउन भने बाहिर अन्य ठाउँमा त्यो
नयाँ प्याकिङ गरेर पनि बजारमा आउन सक्थ्यो।
नयाँ प्याकिङ गरेर त बजारमा बिक्री वितरण गर्न सक्ने सम्भावना त थियो नि त।
देखिएन, अन्य ठाउँमा त्यो देखिएन। अब त्यसलाई त्यही त अब आइन्दा यस्तो नगर्नु भनेर अब त्यो अलिकति केही अब मानवीयता देखाइएको छ।